माओवादी केन्द्रका नेता सुदन किरातीले वर्तमान सरकारले भ्रष्टाचार र वेथिति निम्त्याएको भन्दै सरकार सच्चिनुपर्ने बताएका छन्। पाँचथरको मिक्लाजुङ गाउँपालिका केन्द्रको रवि बजारमा पार्टीले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उनले कंग्रेस र एमाले विभिन्न सन्धि सम्झौता गरेर राष्ट्रघात गरेको आरोप लगाउँदै किरातीले तत्काल सच्चिन आग्रह गरेका हुन्। पूर्व मन्त्री समेत रहेका किरातीले कोशी, गण्डक, टनकपुर र महाकाली सम्झौता गरेर राष्ट्रघात गरेको भन्दै फेरि पनि सरकार बनाएर भ्रष्टाचार गरेर जनघात गरेको आरोप लगाए।
तपाईहरूले धेरैचोटि इतिहासमा राष्ट्रघात गरिसक्नु भएको छ। तपाईहरूले फेरि एकचोटि जनघात गर्नु खोजिराख्नु भएको छ। तपाईहरूले यो नेपालमा कोशी सम्झौता गरेको, राष्ट्रघात गरेको, तपाईहरूले नै हो नेपालमा गण्डक सम्झौता गरेको, तपाईहरूले नै हो टनकपुर सम्झौता गरेको, तपाईहरूले नै त हो महाकाली सन्धि गरेको।
कोशी प्रदेशका पूर्व मन्त्री तथा सांसद इन्द्रबहादुर आङ्बोले माओवादी सरकार ढाल्ने र बनाउने खेलमा नलागेको भन्दै प्रतिपक्षमा रहेर सरकारले गरेका भ्रष्टाचार र बेथितिको विरुद्धमा सडकबाट जिम्मेवार र जवाबदेही बनाउने बताए। कार्यक्रममा पार्टीका कोशी प्रदेश अध्यक्ष हर्क नेम्वाङ लगायतका पार्टीका वक्ताहरूले सम्बोधन गरेका थिए।